नेपाल निर्माण व्यवसायी महासंघले नयाँ नेतृत्व चयन सहितका कार्यसूची तय गर्दै शुक्रबार काठमाडौँमा 23औं साधारण सभा गर्यो। सभाको उद्घाटन सत्रमा प्रधानमन्त्रीदेखि मन्त्री र उच्च सरकारी अधिकारी उपस्थित थिए। तर भ्रष्टाचारका दुई दुईवटा मुद्दा खेपिरहेका महासंघका अध्यक्ष त्यस समारोहमा प्रधानमन्त्रीसँगै उपस्थित मात्र थिएनन्, उनका अगाडि चर्को भाषण नै गर्न भ्याए। यसले प्रधानमन्त्री र सत्ता संयन्त्र भ्रष्टाचारका मुद्दामा असंवेदनशील रहेको मात्रै देखाएको छैन, नैतिक प्रश्न पनि खडा गरिदिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवासँग कानेखुसी गर्ने यी व्यक्ति नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह हुन्। उनी अहिले भ्रष्टाचारका दुईवटा मुद्दा खेपिरहेका छन्। देउवा र सिंहबीच महासंघको साधारण सभा उद्घाटन सत्रको मञ्चमा यो कानेखुसी लामै चल्यो। उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, सहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग पनि कुराकानी गरिरहेका देखिन्थे। सिंहको महादेव खिम्ती निर्माण सेवा प्राली विरुद्ध लालबकैया नदी नियन्त्रणमा कमसल सामग्री प्रयोग गरेको र मध्य पहाडी लोकमार्ग निर्माणमा अनियमितता गरेको आरोपमा विशेष अदालतमा मुद्दा चलिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3.5 करोड र 68 लाख बिगो माग दाबी गर्दै दायर गरेको मुद्दा किनारा लाग्न बाँकी नै छ। तर मुलुकका कार्यकारी नै उपस्थित भएको मञ्चमा उनले आफूहरूका माग सम्बोधन नभए निर्माण होलिडे गर्ने चेतावनी समेत दिए।
निर्माणको काममा हामीले गति दिन सकेको छैनौँ। त्यसै भएर मूल्य वृद्धि निर्देशिका भाग 2 चाँडोभन्दा चाँडो जारी गरेर यो समस्याको सम्बोधन गरिदिन हुन म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। यदि मूल्य वृद्धि निर्देशिका आउन ढिलो भयो भने हामीले बाध्य भएर निर्माणको कामहरू गर्न सक्दैनौँ र हामीले कन्स्ट्रक्सन होलिडे मनाउनु पर्ने स्थिति पनि सृजना हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू।
प्रधानमन्त्रीसँग निजी सचिवालयदेखि प्रशासनिक र कानुनी सल्लाहकार त छँदैछन्। प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवसहित 8 जना त सचिव मात्रै छन्। त्यसमाथि सिंहको महान्यायाधिवक्ता कार्यालय नै छ। सिद्धान्तत कस्ता कार्यक्रममा जाने कस्तामा नजाने भनेर सल्लाह दिने संरचना पनि यही नै हो। तर भ्रष्टाचार आरोपितसँग मञ्च सेयर गर्न नहुने बारे प्रधानमन्त्रीलाई यो संरचनाले सल्लाह नदिएको देखियो। सुरक्षाका दृष्टिले प्रश्न उठ्ने भए सुरक्षा निकायले गेट बाहिर समेत निस्कन दिँदैनन्। तर कानुनी र नैतिक प्रश्न उठ्ने ठाउँमा भने प्रधानमन्त्री सजिलै पुग्नु हलुका विषय होइन। त्यसमाथि एउटै त्यही मञ्चमा आरोपित सहित महासंघका पदाधिकारीको भनाइ सुनेपछि प्रधानमन्त्री देउवाले भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा देखिएका नीतिगत र कानुनी समस्या समाधान गर्न सरकार तयार रहेको आश्वासन दिए।
निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सिर्जना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको दोस्रो आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ।
निर्माण व्यवसायीको कामप्रतिको उदासीनता र ठेक्का लिँदै अलपत्र छाड्ने प्रवृत्ति नयाँ होइन। यो विषय सरकारको जानकारीमा नरहेको पनि छैन। अझ त्यस्ता ठेकेदार कम्पनीलाई कालो सूचीमै राखेर थप काम गर्न रोक लगाउँछ। तर अनियमितता र कमसल सामग्री प्रयोग गरेकोमा मुद्दा खेपिरहेका आरोपीलाई प्रधानमन्त्रीले सार्वजनिक समारोहमै महत्त्व दिनुले भ्रष्टाचारप्रति उनको असंवेदनशीलता त दर्शाउँछ नै, नैतिक रूपमा त त्यो झनै गलत छ। क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
भ्रष्टाचारको अभियोग लागेका व्यक्तिसँग प्रधानमन्त्रीले मञ्च सेयर गर्नु कतिको जायज हो भनेर हामीले अधिवक्ता ओम प्रकाश अर्याललाई सोधेका छौँ।
भ्रष्टाचारको मुद्दा चलेको अथवा अरू कुनै फौजदारी मुद्दा चलेको मान्छे यता अब सरकार प्रमुखसँग, मन्त्रीसँग अथवा सुरक्षा निकायका मान्छेहरूसँग, प्रमुखहरूसँग देखिनु भनेको विधिको शासन धेरै कमजोर रहेछ। यहाँ चाहिँ अब शक्ति हुनेले, पहुँच हुनेले चाहिँ जे गरे पनि कानुन लाग्दैन भन्ने त्यसले चाहिँ त्यो खालको सन्देश दिन्छ। र उनीहरूले अब कतै उनीहरूले चाहिँ उन्मुक्ति पाउँछन् कि, उनीहरूलाई भोलि छुट हुँदैछ कि भन्ने मनोविज्ञान चाहिँ बढ्दै जान्छ। किन भन्दा उनीहरू शक्तिको नजिक छन्, होइन, शक्तिमा रहेका मान्छेहरूको नजिक छन् भन्दा बित्तिकै उनीहरूले केही न केही इन्फ्लुएन्स गरेको होला अथवा इन्फ्लुएन्स हुन्छ भन्ने हिसाबले सोचिँदै जान्छ। त्यसले के छ भने विधिको शासनप्रतिको जुन हाम्रो निष्ठा हो त्यो निष्ठा चाहिँ धेरै कमजोर हुन्छ।
यस्ता सार्वजनिक पदमा बस्नेहरू सबैले एउटा आचार संहिता बनाएर त्यो कुराको ख्याल गरेर मात्रै चाहिँ बैठकहरूमा अथवा चाहिँ कुनै कार्यक्रमहरूमा, कुनै मञ्चमा होइन, भेटघाटहरूमा सकभर त्यस्तो कुरा चाहिँ रोकथाम गर्ने गरी उहाँहरूले आचार संहिता बनाउनुपर्छ। र त्यो आचार संहिता लागू गर्नको लागि उहाँसँग त कर्मचारीहरू छ, उहाँका विभिन्न चाहिँ सल्लाहकारहरू छ, विशेषज्ञहरू छ होइन, उहाँहरूलाई विभिन्न खालको सूचनाहरू आउँछ। हो त्यो कुरा सबै कुरा चाहिँ पहिल्यै परीक्षण गरेर, पूर्व परीक्षण गरेर अनि त्यहाँ जान उपयुक्त हुन्छ कि हुन्न, अथवा म त्यहाँ आउने हो भनेदेखि यी व्यक्ति चाहिँ आउनु उचित हुँदैन भनेर आफ्नो कुराहरू राख्ने र आफू जाने नजाने कुराको निर्णय त्यसमा आधारित भएर गर्ने गर्नुपर्छ।